ओखरेबुङ नागरी धजे क्षेत्रमा माघे संक्रान्ति पर्वलाई हर्षोल्लासको साथमा पालन गरिएको छ। विभिन्न कन्दमूलहरूको साथमा विशेष मानिसहरूले उक्त चाड मनाएको छ। नागरी फारम गढी मन्दिर देवीका पुरोहित आचार्य अम्बिका प्रसाद पौडेलले माघे संक्रान्ति पर्वको विशेषता एवं महत्वबारे आज एक भेटघाटमा यसरी बताएका छन्।
सबै दर्शकगणलाई मेरो नमस्कार। सबैलाई माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना। र विशेष आज मकर सङ्क्रान्ति। मकर सङ्क्रान्ति भन्नाले विशेष के बुझाउँछ भने आज जम्मा सूर्य 12वटा राशिमा, 12 महिनामा 12वटा राशिमा भ्रमण गर्दछन् सूर्यले। र आज चाहिँ मकर राशिमा सूर्यको प्रवेश भएको छ। त्यसै कारण आजको दिनलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। र आजदेखि विशेष उत्तरायण पनि आरम्भ भएको छ, सूर्य उत्तरायण। आज प्रातःकालीन ब्रह्म मुहुर्तमा उठेर नदी तलाउ आदिमा गएर स्नान गर्नाले अनि सूर्यलाई जल चढाउनाले शरीर सुस्वास्थ्य रहने शास्त्रको भनाइ छ। शरीरलाई सुस्वास्थ्य बनाउनको निम्ति, हरेक प्रकारको रोग व्याध शान्ति गर्नको निम्ति आज नदी तलाउमा गएर स्नान गर्ने चलन हाम्रो परम्परा छ। र विशेष गरेर आज सूर्यले मकर राशिमा प्रवेश गरेको हुनाले आजको दिनलाई पवित्र दिन मानिएको छ। र आजको दिन वनमा उब्जेका कन्दमूल खानाले शरीर सुस्वास्थ्य रहने धार्मिक परम्परा हाम्रो रहेको कारणले गर्दाखेरि आजको दिनलाई हामी माघे सङ्क्रान्तिको रूपमा हामीले मनाइरहेका छौँ। र विशेष गरेर आजको दिन तिलको लड्डुहरू बनाएर पनि खाने चलन छ। शरीर स्वास्थ्यको निम्ति नै विशेष यसलाई ध्यान दिएर यो खानेकुराहरू पनि बनाएर खाने गरिन्छ। र सम्पूर्ण दर्शकगणलाई फेरि पनि मेरो तर्फ, म अम्बिका प्रसाद पौड्यालको तर्फबाट सबैलाई माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै यो मेरो छोटो माघे सङ्क्रान्तिको पर्व विषयवस्तुलाई यहीँ विश्राम दिन चाहन्छु। नमस्कार।